वृक्षारोपण गरेको होइन नि, यो चाहिँ देखाउनलाई वृक्षारोपण गरेको होइन, रियल वृक्षारोपण।
सुशीला कार्की क्याबिनेटका 7 जना मन्त्री के गर्दैछन्? शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन मन्त्री नियुक्ति भएको दिनदेखि नै केशरमहल स्थित मन्त्रालयमै ओछ्यान लगाएर सुतेका छन्। अहिले सामाजिक सञ्जालमा सबैभन्दा बढी ट्रोल हुने मन्त्री पनि उनै हुन्। पत्रकार र युट्युबरसँग घाँटीभरि माइक भिरेर गफिँदै गरेका मन्त्री पुन एभोकाडो रोप्दा पनि सञ्जालमा छाए। मन्त्रालयमै ओछ्यान लगाएर बसे पनि काम गर्न बजेट छैन भन्ने मन्त्री पुनले एक महिनाको अवधिमा खासै केही नतिजा दिन सकेका छैनन्। बरु सञ्चारकर्मी भेला गर्ने र गफ चुट्ने उनको गतिविधि भने बढ्दै गएको छ। जेनजी विद्रोहपछि बनेको सरकारमा अप्रत्याशित रूपमा शिक्षा मन्त्री भएका पुनले जेनजी आन्दोलनलाई चट्याङको संज्ञा दिन भ्याए। अहिलेको अवस्था भनेको संक्रमणकालीन अवस्था हो भन्दै उनले नेपालमा जेनजी आन्दोलनको रूपमा एउटा चट्याङ परेको तथा यसले अलिकति विध्वंस पनि गरेको र अब यो फेरि कहिले पर्छ थाहा नहुने टिप्पणी गरे।
अहिलेको जस्तो यो जुन जेनजी अभियान भनेको यसलाई चाहिँ हामीले केसँग तुलना गर्न सकिन्छ भने एउटा चट्याङसँग तुलना गर्न सकिन्छ। चट्याङ भन्ने कुरा यो ठाउँमा 1000 वर्षमा पनि नआउन सक्छ। यो ठाउँमा त्यो चट्याङै हो, चट्याङभन्दा अर्को होइन। कुनै पनि ठाउँमा चट्याङ कहिले पर्छ के पर्छ भन्ने कुनै निश्चित हुँदैन। नेपालमा एक जेनजी आन्दोलनको रूपमा एउटा चट्याङ आयो, चट्याङले अलिकति चाहिँ विध्वंस गर्यो र निकै ठुलो विध्वंस गर्यो। त्यस कारणले सहयोग हुन्छ कि भनेर यो अनौठो एकदमै अचम्मको, यो 100 वर्षमा पनि आउँदैन होला यस्तो किसिमको, आउन पनि सक्छ तर नआउन पनि सक्छ। यस्तो अवस्थामा एउटा चाहिँ राष्ट्रलाई सहयोग गर्ने भनेर गरेको कुरा हो। कसैले गर भन्दामा गर्ने, नगर भन्दैमा नगर्ने, निस्किएर आइजा भन्दैमा निस्केर आउने भन्ने कुरा चाहिँ आफ्नो एउटा स्वविवेकमा भर पर्ने कुरा हो।
नेपालमा लोडसेडिङ अन्त्य गर्ने नायकका रूपमा परिचित कुलमान घिसिङ जेनजी आन्दोलनपछि मन्त्री बनेसँगै देश दौडामा व्यस्त छन्। हेर्दा व्यस्त देखिने मन्त्री घिसिङलाई 3वटा मन्त्रालयको जिम्मा दिएको छ, तर उनको सक्रियता जति बढेको छ त्यसअनुसार परिणाम दिन भने सकिरहेका छैनन्। त्यसैले पहिलो पटक मन्त्री बनेका घिसिङलाई जिम्मा पाएका सबै मन्त्रालय हाँक्न भारी परेको त होइन भन्ने प्रश्न उब्जिएको छ। यता यातायात तथा भौतिक पूर्वाधार मन्त्रालयको जलेको कार्यालयदेखि लाइसेन्स केलाउँदैमा अल्मलिएका मन्त्री घिसिङलाई हितेन्द्र देव शाक्यलाई प्राधिकरणबाट हटाउन जति सजिलो भयो अरू काम गर्न त्यति सजिलो भएको देखिँदैन। उद्योगीहरूसँग बक्यौता उठाउन तम्सेका मन्त्री घिसिङलाई उद्योगीहरूले नटेरेपछि उनले प्रधानमन्त्री सुशीला कार्कीलाई गुहारेका छन्। यसकारण उनले नागरिकले प्रत्यक्ष रूपमा अनुभव गर्ने खालका नतिजा दिन सकेका छैनन्।
अस्तिको जुन घटनाको कुरा गर्नुभयो होला, जुन किसिमले चाहिँ धेरै क्षतिहरू भयो वा आन्दोलनको कारणले, त्यसमा पनि हामी एकदमै फास्ट ट्र्याकमा कामहरू भइरहेको छ। धेरै चाहिँ बिल्डिङहरूलाई हामीले रिस्टोर गरेर युज पनि गरिसकेका छौँ र केही चाहिँ डिजाइनहरू अलि चलिरहेको छ। अगाडि चाहिँ एकदम फास्ट ट्र्याकमा गइरहेको छ, केही समय लिन्छ तर यसलाई हामी रिस्टोर गर्छौँ।
उद्योग, भूमि सुधार र कानुन गरी 3वटा मन्त्रालय सम्हालेका मन्त्री अनिल कुमार सिन्हा कहाँ छन्, के गर्दैछन् भन्ने कुनै अत्तो पत्तो छैन। पदभार सम्हालेको दिन शहीद भएका जेन्जीलाई सम्झेर रोएका मन्त्री सिन्हा पछिल्लो समय गुमनाम जस्तै छन्। त्यस्तै कृषि मन्त्री डाक्टर मदन परियारको अवस्था पनि सिन्हाको भन्दा फरक छैन। उनी के गर्दैछन् भन्ने नागरिकको चासो रहे पनि मन्त्री परियार कतै देखिएका छैनन्, न त तस्बिरमा देखिन्छन् न त नतिजामै। त्यस्तै मन्त्री भएपछि देशका 10 सहरमा फ्री इन्टरनेट सेवा वितरण गर्ने घोषणा गरेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल विश्वकै अग्लो स्थानमा रहेको मनाङस्थित तिलिचो तालमा इन्टरनेट चलेको भन्दै भिडियो कलमा कुरा गर्ने, एआईबाट बनेका फेक भिडियोमाथि बन्देज लगाउने घोषणा गर्ने र आफूले लगाएको घडीको स्पष्टीकरण दिँदैमा व्यस्त छन्। न त उनले सरकारको प्रतिरक्षा नै गर्न सकेका छन्।
यहाँहरू सबैलाई साक्षी राखेर गर्छु। जानेर बुझेर नियतवश खराब केही पनि गर्ने छैन। बरु जस्तो गएको त्यस्तै फर्किनेछु। कति गरिस् कति गरिनस् हिसाब किताब समयले गर्ला, तर यति बिगारेर आएर हाम्रो निधारमा तैँले लगाएको दागको बाछिटा पनि छिटा पनि पर्यो नि भन्ने अवस्था चाहिँ यो सम्मान ग्रहण गरिराख्दा यसको गहकिलोपन जुन छ र गरिमा जुन छ त्यो गरिमा राख्ने म
त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्याल अहिले चौतर्फी आलोचना र चुनौतीको चेपुवामा छन्। विद्रोहबाट बनेको सरकार हो भन्दै चेतावनी दिँदै हिँडेका उनी विद्रोहको चरित्र अनुसार नचलेको आरोप छ। त्यसमाथि उनकै केही अभिव्यक्ति र प्रहरीसँगको टकरावले माहौल समाधानमुखी भन्दा बढी संवेदनशील बन्न थालेको छ। उनले थुन्छु भनेका नेताहरूले उनैलाई नै चुनौती दिइरहेका छन्। यता प्रहरी र सरकारले अहिलेसम्म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध परेका उजुरीमा कुनै कदम चालेका छैनन्। गृह मन्त्रालयकै दबावमा प्रहरीले आन्तरिक रूपमा यो अभियानलाई तीव्र दिए पनि गृहमन्त्री र प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङबीच लय नमिलेको बताइन्छ। नेता पक्राउ नपरेको बारे अर्यालले आइजिपी फेर्ने संकेत गरेका छन्। गृहमन्त्रीले विदेश भागेका भनेका नेता आफ्नै घरमा सार्वजनिक भएपछि भने मन्त्री अर्यालको आलोचना थप बढेको छ।
गृहमन्त्रीज्यू, यो पूर्व ऊर्जा मन्त्री दीपक खड्का भागेर विदेश पुग्नुभयो भनेर तपाईँले अभिव्यक्ति दिनुभएको थियो। उहाँले त आज जलेकै घरबाट म घरमै छु है भन्नुभयो, किन यस्तो अफवाह फैलाउनु भएको?
उहाँले आज पो भन्नुभयो, मैले इन्टरभ्यू दिँदाको अवस्थामा कहाँ हुनुहुन्थ्यो त्यो सोध्नुहोस् न।
कहाँ हुनुहुन्थ्यो भनिदिनुहोस् न तपाईँले।
होइन, भन्नु पर्यो नि, उहाँले भन्नु पर्यो के।
होइन, तपाईँ मुलुकको गृहमन्त्री हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो उहाँ? तपाईँले बोल्दाखेरि
आफैले भन्नुभएको छ उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ, होइन? त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि। मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको थिइनँ, उहाँ कहाँ हुनुहुन्थ्यो? इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त।
तपाईँले 2 दिन अगाडि बोल्नुभएको थियो।
हजुर हो त, इन्टरभ्यू छापिएपछि आउनुभयो।
मन्त्री भएको सुरुवाती दिनमा अर्थमन्त्री रामेश्वर खनाल चर्चामा रहेका थिए। उनले सरकारी निकायदेखि आयोग र सबै नेताको सचिवालयहरूको दरबन्दी 20% कटौती गर्ने, फजुल खर्च रोक्न अनावश्यक रूपमा रहेका ज्यालादारी कटौती गर्ने, सरकारी कार्यक्रमहरू महँगा होटल वा रिसोर्टमा नगर्ने र चालु आर्थिक वर्षमा ससाना रकम भएका टुक्रे आयोजना कार्यान्वयन नगर्ने जस्ता निर्णय गरेर चर्चा कमाए। तर मन्त्री खनाल पछिल्लो समय गुमनामकै अवस्थामा छन्। उनी के गर्दैछन् भन्ने अत्तो पत्तो छैन। यसरी हेर्दा सुशीला कार्की क्याबिनेटका विषय विज्ञ भनिएका मन्त्रीहरू नै एक महिना बित्दा समेत लय समात्न नसक्दा अधिकांश मन्त्री अझै अलमलमै देखिन्छन्।
फेरि पुरानै पारा हुँदा अर्को जेन्जी आन्दोलन हुन्छ लेखेर राख्नुहोस् तपाईँ। त्यो जेन्जी नहोला, त्यो अल्फा आन्दोलन होला, त्यो जेन्जी नहोला, त्यो बेटा होला, तर के भने आन्दोलन फेरि हुन्छ।
त्यसले के ल्याउँछ? अर्को नाममा होला।
यो अत्याचार धेरै अब नेपालको इकोनोमिक्सले यो धेरै दिन टेक्न सक्नेवाला छैन। तपाईँको के छ भने संसारमा तपाईँले परिवर्तनलाई साथमा साथ गर्नु भएन र तपाईँको त्यो डोगमेटिक तरिकाले जानु हो भने देश ध्वस्त हुन्छ।
प्रधानमन्त्री कार्कीले आफ्नो क्याबिनेटमा विषय विज्ञलाई मन्त्री बनाएकी थिइन्, तर तिनै विषय विज्ञहरूले बोलेको जसरी नतिजा निकाल्न सकेका छैनन्। रिबन काट्ने र उद्घाटन गर्ने जस्ता अनावश्यक काममा कतै नदेखिनु मन्त्रीहरूको सकारात्मक पाटो हो, तर मन्त्रीहरूले नागरिकले प्रत्यक्ष अनुभूति गर्ने गरी काम गर्न सकिरहेका छैनन्। प्रधानमन्त्री कार्कीको विषय विज्ञको क्याबिनेट घोषणामा जति आकर्षण देखियो, व्यवहारमा त्यति नै फितलो साबित हुँदै गएको छ। सामाजिक सञ्जालमा छाउन र लोकप्रिय घोषणा गर्नु मात्रै मन्त्रीको सफलता होइन। एक महिनाको अलमलले के देखाउँछ भने विज्ञता र लोकप्रियता मात्रै शासन चलाउन पर्याप्त हुँदैन। ठोस नतिजा बिना जनताको विश्वास टिक्दैन र यो नयाँ प्रयोग पनि केवल अर्को असफल राजनीतिक परीक्षणमा सीमित हुने खतरा बढेको छ।